तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 भित्र रहेका किसानहरूलाई जसरी आफ्नो घरको खेतीले, आफूले जोतेको जग्गाले खेतीबाट 4-5 महिनासम्म पनि खान पुग्दैन, आफ्नो घरको पैसाले खान पुग्दैन, घरको मान्छे आर्थिक रूपले विपन्न, परिवार विपन्न छ, घरका मान्छे कमाउने कुनै छैन, रोजगारीमा कुनै मान्छे सहभागी छैन भन्ने खालको कुरा जसको आउँछ, हामीले सूचना गरेका छौँ। हामीले सूचना अहिले पनि सूचना जारी छ र त्यस्ता मान्छेहरूले जो 5 महिना 6 महिना हामीलाई खान पुग्दैन, घरको आम्दानीले खान पुग्दैन, घरको धान मकैले खान पुग्दैन भन्ने खालको कुरा छ, त्यस्तो मान्छेलाई हामीले खेती गर्नका लागि उत्तरधारा ड्याम निर्माण गरेका छौँ। उत्तरधारा ड्याम निर्माण छ, त्यहाँ अहिले लिफ्ट सिँचाइको व्यवस्था, त्यहाँबाट लिफ्टिङ गरेर पानी सिँचाइ हुने व्यवस्था मिलाएका छौँ। त्यति मात्रै नभएर हामीले तुलसीपुर महानगरपालिका वडा कार्यालयले पम्प सेटको व्यवस्था पनि गरेको छ र त्यहाँको जमिनलाई भाडामा लिने, त्यो जमिनलाई लिजमा लिने, लिजमा लिएको जमिनलाई हामी किसानहरूलाई दिने र किसानहरूले उत्पादन गर्ने र त्यो उत्पादन गरेको तरकारी बजारमा लगेर बेच्ने र त्यो पैसा आफूले राख्ने। बेमौसमी तरकारी खेती गर्नका लागि जग्गा लिजमा लिएर हामी किसानलाई जग्गा दिने योजना बनाएका छौँ।
यसको लगानी कति रहन्छ त?
लगानी अब हामी किसानको कति धेरै माग आउँछ, कति धेरै किसानहरू आउनुहुन्छ, हामी विपन्न परिवारभित्र छौँ भनेर अत्यधिक रूपमा आयो भने हामी 20 बिघासम्म जमिन लिन्छौँ र अलि थोरै आयो भने 10 बिघा लिन्छौँ, अलि थोरै आयो भने 5 बिघा लिन्छौँ। मान्छेको डिमान्ड कति आउँछ, कति हामी खेती गर्छौँ, बेमौसमी तरकारी खेती कतिले गर्छौँ भन्ने खालको कुरा आउँछ। त्यसैले जतिले धेरै माग आउँछ त्यति धेरै जग्गा लिएर गर्छौँ। र तुलसीपुर महानगरपालिका वडा नम्बर 11 यति बेला एउटा निष्कर्षमा हामी के पुगेका छौँ भने जमिन मान्छेलाई जागिरी दिएर सम्भव छैन, जागिरी दिन सकिने सम्भावना छैन। देश आर्थिक रूपले जर्जर छ, टाट पल्टिएको छ। हरेक मान्छेलाई व्यवसायसँग जोड्नुपर्छ, कृषिसँग जोड्नुपर्छ। बेमौसमी तरकारी खेती नै अहिलेको उपयुक्त कुरा हो भन्ने हिसाबले बेमौसमी तरकारीतर्फ हामीले जग्गा लिजमा लिएर सबै मान्छेलाई खेतीमा बेमौसमी तरकारीमा गर्न सिकाउने, व्यवसायसँग सिकाउने र पैसा कमाउने बाटो, जीवन चलाउनका निमित्त पैसा चाहिन्छ, पैसा चलाउन चाहिएनका निमित्त व्यवसायसँग कृषिसँग जोड्ने अभियानमा हामी लागेका छौँ। हामी सबै मान्छेलाई भनेका छौँ कि अब जागिरीसँग सम्भव छैन है, जागिरी सम्भावनाभित्र छैन, जागिरीले सबै मान्छेलाई जागिर दिन सक्ने सम्भावना नभएको कारणले गर्दा कुनै पनि हालतमा अब हामी व्यवसायसँग जोडिनुपर्छ। व्यवसायसँग जोडिनु भनेको पैसा भएका मान्छेले त ठुलो आफ्नो उद्योग व्यवसाय गर्नु होला, जसका पैसा छैन, आर्थिक रूपले विपन्न छ, ती मान्छेले हामी गर्न सक्छौँ, हामीसँग श्रम छ, श्रम बेचेर पनि हामी केही गर्न सक्छौँ, श्रम लगाउन सक्छौँ भनेर भन्नुहुन्छ भने हामी 10 बिघा, 15 बिघा, 20 बिघा जमिन लिजमा लिने र त्यो लिजमा हामीले जग्गा धनीलाई हामीले वडा कार्यालयलाई पैसा तिरिदिने र त्यो पैसाबाट किसानहरूलाई काम गर्ने, तरकारी खेती गर्ने जग्गा दिने र तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 11 तरकारीको हब, तरकारीको पकेट एरियाका रूपमा त्यो ठाउँलाई लैजाने, तरकारी व्यवस्थालाई व्यवस्थित गरेर लैजाने अभियानमा छौँ। त्यही सिलसिलामा हामीले निर्णय गरेका छौँ र हामी त्यही निर्णयबाट हामी धमाधम लिफ्ट सिँचाइको काम सुरु भइरहेको छ, नहर बनिरहेका छन् र त्यो ठाउँलाई हामी तरकारी पकेट क्षेत्रका रूपमा लैजाने योजना बनाएका छौँ।
विपन्न परिवार यो 11 नम्बर।
अहिलेसम्म त हल्ला खल्लामा 20-30 जना जति ले हामी गर्छौँ भनेर भन्नुभएको छ। निवेदन 5-7 जनाको मात्रै परेको छ। मलाई लाग्छ हामी मेरो 50 जना कृषकहरूलाई, कम्तीमा 50 जना परिवारलाई हामी जोड्न सक्यौँ भने त्यो सिकाइरहनेछ र जहाँ पानी देखिन्छ, जहाँ पानी सिँचाइको गर्ने पानीले भेटिन्छ, त्यो पानी भएको ठाउँलाई अब जमिन लिजमा लिने र हामी यसलाई क्रमिक रूपले बढाउँदै जाने। आज 5 बिघा जमिनमा गर्ने, 10 बिघा जमिनमा गर्ने, अर्को साल 15 बिघा जमिन, अर्को साल 20 बिघा जमिन गरेर मान्छेलाई बेमौसमी तरकारीसँग जोड्ने अभियानमा लाग्ने योजना बनाएका छौँ।